तपाईँ सभ्य तरिकाले हिँडिदिनुहोस् न, तपाईँ अपराध नगर्नुहोस् न, प्रहरीले तपाईँलाई खोरमा हाल्छ? हाल्दैन। तपाईँहरू गल्ती गर्दै हिँड्ने, हामीले सम्झाउँदै गर्ने, अनि तपाईँहरू मान्दै नमान्ने, हामीले यसो नगर्नुहोस् भन्दा पनि तपाईँहरू चाहिँ मान्दै नमानेपछि हामी बाध्य भएर जनतालाई सजग गराउन हामीले जरिवाना काट्छौँ। त्यो जरिवाना राज्यको ढुकुटीमा जान्छ, त्यसमा हामीलाई कुनै किसिमको 1 रुपियाँ पनि पाइँदैन, न कमिसन पाइन्छ। चोकको त्यही 27-28 हजार महिनाको तलबमा हामीले चित्त बुझाएर बसेका छौँ। यही नै हो सत्यता। यसरी कुरा बुझिदिनु पर्यो।
दर्शकबिन, भाइरल ट्राफिक हवलदार देवेन्द्र बहादुर साउद आज फेरि पनि भेटिनु भएको छ, चेकिङमा भेटिनु भएको छ, कोठियाघाट नजिकै चेकिङमा भेटिनु भएको छ। धेरै समय पछाडि उहाँ भेटिनु भयो, बिरलै भेटिनुहुन्छ उहाँ। देवेन्द्र सर, स्वागत छ।
हजुर नमस्कार। ठिक छ, ठिक छ।
आज विशेष चेकिङ हो।
आज चेकिङ छुट्टै किसिमको छ। यो बर्दिया जिल्ला लगायत सम्पूर्ण अहिले देशै सधैँ हुन्छ हाम्रो लापसे जस्तो अब शङ्का लागेको अवस्थामा साँझ लापसे पनि चेक हुन्छ।
जसो अब मापसेको चेकिङ त सधैँ हुन्छ, लापसे पनि।
अब मान्छे भनौँ न मुखबाट नगनाए पनि मुखबाट रक्सी गनाउने भयो, लापसे भएको मान्छे त टल्ल पर्ने, टोलाउने हुन्छ नि, एकदम लट्ठ परेको, त्यस्तोलाई हामी लापसे छ कि भन्ने शङ्का हुन्छ।
आज मापसे प्लस लापसे दुइटै हो।
आज एकदम मापसे लापसे अनि चालकको अवस्था के कस्तो छ, चिकित्सक सहितको टोली हाम्रो राजापुर स्वास्थ्य अस्पतालको चाहिँ डाक्टर साहब, उहाँ स्टाफ नर्सहरू अनि हाम्रो इन्सपेक्टर साहब, इलाका प्रहरी कार्यालय राजापुरको इन्सपेक्टर साहबहरूको टोली होइन सहितको संयुक्त टोलीलाई आज हाम्रो यो विगतमा अब दुर्घटनाहरू धेरै बढेको छ। चेतनामूलक कार्यक्रम हामी गरेकै छौँ होइन, अब गरेका पनि छौँ, गरेर आएका पनि छौँ। अब त्यसमा पनि भन्दा भन्दा पनि अब गाडी दुर्घटना भइरहेका छन्, गाडी पल्टेका छन्, गाडी ठोकेका अवस्था छन्। अब यसमा चाहिँ नि अब अहिले 25-26 वर्ष 30 वर्षका केटाकेटीहरूले गाडी चलाइरहेको चालकहरू छन्, तन्नेरी युवाहरू छन्, उहाँहरूको अवस्था अलिकता ठिक देखिँदैन के। जस्तो अब अलिकता नसाखा जस्तो कपाल पालेका हुन्छन् नि, उहाँहरूले चाहिँ अलिकता प्यासेन्जरबाट के गुनासो आयो भने लौ यो गुरुजीले चाहिँ रक्सी खाएको छ कि के नसा गरेको छ कि गोली खाएको छ कि भन्ने जस्तो कुरा आइरहेको हुन्छ जनमानसबाट, हामीहरूलाई यात्रुहरूबाट। त्यसलाई लक्षित गरेर यी प्रकार राजापुर अनि ट्राफिक पोस्ट के अरे यो राजापुर अनि हाम्रो राजापुरको स्वास्थ्य भनौँ न यो के अस्पतालबाट 3 जनाको संयुक्त चाहिने अब सहकार्यमा आज चाहिँ चेकिङ भइरहेको छ।
जस्तो तपाईँ भाइरल भइसके पछाडि एकाएक गायब हुनुभयो कि, अब
गायब भएको छैन, म कहाँ गायब हुनु, म त रोडमै छु नि, गायब भएको छैन।
खोज्दा पनि नपाउने भयो भने
नै ठिक छ, एरिया ठुलो छ, अब एकै ठाउँमा हुँदैन, अब सधैँभरि यसरी जाने यो इन्टरभ्यू दिएर पनि साध्य पनि हुँदैन होइन, हामीले आफ्नो काम गर्ने हो।
जस्तो सुरुवातमा अब हामीले नै अब तपाईँलाई चाहिँ अब तपाईँसँगको त्यो संवाद चाहिँ धेरै नै भाइरल भयो होइन, त्यसभन्दा पछाडि धेरै सञ्चारकर्मी साथीहरू आउँदाखेरि पनि तपाईँलाई भेट्न नपाउने के, किन तपाईँ?
एकदम भ एकदम फोन आउँथ्यो, अब माथिबाट सरहरूले पनि अब अनावश्यक अब नगर्ने भन्नुहुन्थ्यो। अब आज बेला मौका ठ्याक्क तपाईँहरू हाम्रो
र आजको भिडियोबाट यो चाहिँ क्लियर पारिदियो कि अकस्मात भेट भइसके पछाडि चाहिँ
एकदम तपाईँहरूसँग अकस्मात भयो र तपाईँहरूले पनि यसो ल राम्रो काम गर्नुभएको रहेछ भन्ने यसो खिचौँ भनेर तपाईँहरूले चाहिँ मेरो राय पनि लिने मौका पाउनु भएको छ। एकदम म पनि आभारी छु। ट्राफिक नियमको पालना गरिदिनु होला, सबै नागरिकको परिचय दिनु होला, आफू बस्नु र अरूलाई पनि बचाउनु भन्ने मूल नाराका साथ हाम्रो देशैभरिका ट्राफिक र विशेष गरी जिल्ला ट्राफिक बर्दियाले यस्ता विभिन्न किसिमका कार्यक्रमहरू हामी गर्दै आएका छौँ बाटोमा होइन, गर्दै आएका छौँ। विशेष गरी हामीले स्कुल र विद्यालयहरूमा विद्यार्थीहरूलाई लक्षित गरेका छौँ। तपाईँले देख्नु भएको छ, मैले बाटोघाटोमा ट्र्याक्टर डल्लपदेखि लगेर साइकल यात्री भनौँ न पैदल यात्री मैले कुनै पनि व्यक्तिलाई बाँकी राखेको छैन, ताकि सडकमा सही तरिकाले सडकको प्रयोग कसरी गर्ने भन्ने हामीले सिकाएर आएका छौँ।
तपाईँले त मान्छे सवारी साधन त्यो सँगसँगै जनावरलाई पनि त्यो एक हिसाबले बाटो चाहिँ काट्न चाहिँ हो, त्यो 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 किसिमको तपाईँको चाहिँ टिकटकबाट चाहिँ हामीले देखि पनि रहेका छौँ।
सिकाउनु हो भन्नुपर्छ, त्यो हाम्रो काम हो, कर्तव्य हो। एकदम छ हजुर छ।
अब यो बिचमा चाहिँ जुन हिसाबले तपाईँ गायब हुनुभयो, गायब त
त गायब भएको छैन, म गायब कहाँ हुनु फेरि, गायब भए त म तपाईँले यस्तो कुरा गर्नुभयो कि 6 महिना भिड भिसामा अमेरिकातिर अस्ट्रेलियातिर लागे जस्तो कुरा गर्नुभयो, त्यो छैन, म गायब भएको छैन।
कति छ अब चाहिँ?
जागिर त अब रिटायर हुन त 17 महिना बाँकी छ, 20 वर्ष पुग्न। अब खान चाह्यो भने 10-11 वर्ष बाँकी छ। अब सामान्य एउटा निम्न स्तरको कर्मचारी हो, हल्ला दर्जाको मान्छे
जस्तो तपाईँले अरूलाई जुन काउन्सिलिङ गर्नुहुन्छ नि, त्यो चाहिँ एकदमै गजब, जो धेरैले चाहिँ एकदम चाहिँ राम्रो तरिकाले चाहिँ कस्तो मजाको ट्राफिक प्रहरी कस्तो मजाले सम्झाउने धेरैले चाहिँ बताइराख्नु भएको हुन्छ र सामाजिक सञ्जालमा त्यो हिसाबले कमेन्ट पनि आउँछ होइन।
हो। हजुर
त्यो देख्दा त्यो चाहिँ अब आफैले कमेन्ट पढ्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ?
खुसी लाग्छ, खुसी लाग्छ। तपाईँहरूले चाहिँ एकदम माया गर्नुभएको छ, मलाई भन्दा पनि मेरो कामलाई माया गर्नुभएको छ होइन। एउटा प्रहरी जनताको लागि प्रहरी दिनरात खटिएको छ सडकमा होइन। अब एउटा भनाइ छ नि, प्रहरी सबैलाई चाहिने तर त्यही प्रहरी कसैलाई मन नपर्ने कि आउँछ नि कहिलेकाहीँ होइन, सञ्जालहरूमा भनाइ आउँछ नि, हो त। अब के गर्ने, अब यो त जनताले बुझिदिनु पऱ्यो नि। ए बाबा, ट्राफिक प्रहरीले हेलमेट लगाउनुहोस्, मापसे नगर्नुहोस्, लापसे नगर्नुहोस्, ओभर स्पिड नचलाउनुहोस्, 3 जना नहाल्नुहोस्, घुम्ती मोडमा हर्न बजाइदिनुहोस् होइन, चोक चौरामा स्पिड कम गरिदिनुहोस्, गति सीमित गरिदिनुहोस्, सार्वजनिक सवारी साधनहरूमा सीमित सिट हालिदिनुहोस्, बढी नहाल्नुहोस्, ओभर स्पिड चलाउनुहोस् भनेको नराम्रो हो र?
होइन,
नराम्रो होइन नि त, होइन? हाम्रो दुःख पनि पसिना बगाएको छ, हेर्नुहोस् त, पसिना आएको छ होइन? अनि यो दुःख कसले बुझिदिने, कसका लागि हो त? तपाईँहरूकै भाइ, छोराछोरी, श्रीमती, इष्टमित्र, छिमेकीको लागि होइन र यो गरेको हामीले? त्यसरी बुझ्नु पर्यो हामीले त।
तर भन्ने तरिका के अब अन्य अरू ट्राफिक प्रहरीहरूले त्यही तरिका चाहिँ अब जुन तपाईँले भन्नुभयो नि सम्झाउने काउन्सिलिङ गर्ने तरिका, अरूहरूको अन्य अरू किसिमको तरिका हुन्छ।
हजुर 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 हजुर,
तपाईँको चाहिँ मिठो एकदमै मजाले नम्र तरिकाले, होइन?
नै ठिक छ। अब त्यही त हाम्रो एउटा मुस्कान सहितको प्रहरी, प्रहरी हाम्रो साथी भन्ने एउटा नारा छ नि, होइन? अब रिसाउने ठाउँमा हामी रिसाएको पनि हुन्छौँ, गाली गर्ने ठाउँमा गाली पनि गर्नुपर्छ। फेरि हाम्रो नेपालीको बानी खराब छ नि, तपाईँलाई उप्रेतीजी भनेपछि मान्नुहुन्न, ए उप्रेती यहाँ भनेपछि मान्नुहुन्छ, फेरि त्यो बानी छ नि हाम्रो, होइन? त्यही भएर यो के हुन्छ भने आफैले आफैको परिचय दिनु पर्यो के। हामी ट्राफिक प्रहरीले त्यो ठेली निकालेर चिट काट्नुहोस् भन्ने वातावरण नआउनुहोस् न। तपाईँले गल्ती नगरेपछि ट्राफिकले चिट निकाल्छ? तपाईँ सभ्य तरिकाले हिँडिदिनुहोस् न, तपाईँ अपराध नगर्नुहोस् न, प्रहरीले तपाईँलाई खोरमा हाल्छ? हाल्दैन। तपाईँहरू गल्ती गर्दै हिँड्ने, हामीले सम्झाउँदै गर्ने, अनि तपाईँहरू मान्दै नमान्ने, हामीले यसो नगर्नुहोस् भन्दा पनि तपाईँहरू चाहिँ मान्दै नमानेपछि हामी बाध्य भएर जनतालाई सजग गराउन हामीले जरिवाना काट्छौँ। त्यो जरिवाना राज्यको ढुकुटीमा जान्छ, त्यसमा हामीलाई कुनै किसिमको एक रुपियाँ पनि पाइँदैन, न कमिसन पाइन्छ। चोकको त्यही 27-28 हजार महिनाको तलबमा हामीले चित्त बुझाएर बसेका छौँ। यही नै हो सत्यता। यसरी कुरा बुझिदिनु पर्यो।
नमस्ते, म नवीन थापा मगर, प्रहरी निरीक्षक, इलाका प्रहरी कार्यालय राजापुरबाट। यहाँ चाहिँ आज हामी यो हुलाकी राजमार्गमा चल्ने सवारी साधनहरू, यात्रुवाहक लगायत अन्य मोटरसाइकलहरू यो दुर्घटना न्यूनीकरणलाई लक्षित गरेर हैन, यसलाई न्यूनीकरण गर्नको लागि स्वास्थ्य परीक्षण, ड्राइभरहरूको ब्लड प्रेसर हैन, अनि त्यसपछि आँखाको देखि लिएर अनि उहाँहरूको मापसे लापसे लागु पदार्थ सेवन गर्नुभएको छ कि छैन भनेर पनि यो टेस्ट किट ल्याएर हामीले परीक्षण गरिराखेका छौँ। हामीसँग यता प्राथमिक स्वास्थ्य केन्द्र राजापुरबाट डाक्टर साहब पनि आउनु हुनुहुन्छ, उहाँको टिम हुनुहुन्छ। आज हाम्रो चाहिँ विशेष यही लागु पदार्थको सेवन गरेर तीव्र गतिमा सवारी साधनहरू चलाउने अनि त्यसले गर्दाखेरि
बिहानै भन्दै थिएँ, बिहानै भने यहाँ बिरामी हुनुहुन्छ, 2 बजे 3 बजे शङ्का लागेकोलाई मात्रै।
दुर्घटनाहरू बढ्यो भन्ने जनगुनासो र हामीले पनि त्यही अनुसार सूचना पाएको हुनाले यहाँ चल्ने विशेष गरेर यो माइक्रोबसहरूलाई लक्षित गरेर यो हामीले यो परीक्षण गरिराखेका छौँ र यसमा हाम्रो ट्राफिक चेकिङ पनि छ र हामीले यसकै साथमा यो लागु पदार्थलाई पनि हामीले परीक्षण गरिराखेका छौँ।
म डाक्टर गङ्गेश्वर नाथ ठाकुर, म राजापुर प्राथमिक स्वास्थ्य केन्द्र नगर अस्पतालको कार्यालय प्रमुख तथा मेडिकल रूपमा कार्यरत छु। आज हामीले यो सवारी दुर्घटना न्यूनीकरण गरौँ भनेर विभिन्न किसिमका यो मापसे र लगपद होइन, लागु पदार्थ दुर्व्यसन गरेर प्रयोग गरेर जुन यो गाडी चलाउने होइन, अनि त्यसले गर्दा दुर्घटनाहरू हुने त्यो कम गरौँ भनेर अहिले स्वास्थ्यको हिसाबले हामी स्वास्थ्यकर्मीहरू, अरू पनि हाम्रा टिमहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ होइन, उहाँहरूलाई हामी सहभागी गराएर यो चेक जाँच गरौँ भनेर हाम्रो ऊ हो। अनि हामी यो न्यूनीकरण गरौँ भनेका साथ यो कार्यमा हामी अगाडि बढेका छौँ र त्यसमा हामी इलाका प्रहरी कार्यालयको सहभागिता, हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र राजापुर नगरपालिकाको सहभागिता छ।
जस्तो कति पाउनुभयो डाक्टर साहब? जस्तो अब यहाँ चाहिँ जुन हिसाबले लापरवाही भन्नुभयो नि, मापसे लापसे भन्नुभयो नि, कति पाउनुभयो?
हजुर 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 हजुर। मापसे त बेला बेलामा पाइरहेको छौँ, हाम्रो त्यहाँ पनि चेक जाँच भइराखेको हुन्छ। लागु औषधको अहिलेसम्म अहिले 4 जनालाई चेक गरेका छौँ र अझ पनि हाम्रोसँग 25 जनालाई चेक गर्ने हाम्रो टार्गेट रहेछ र यो 6 बजे 7 बजे साँझसम्म हामी चेक गर्नेछौँ। त्यसमा चाहिँ अब हेर्दैछौँ, अहिलेसम्म अहिले ठ्याक्कै पोजिटिभ आएको चाहिँ भेट्नु भएको छैन, त्यसमा हामी लागिराखेका छौँ। अर्को कुरा कहिलेकाहीँ के हुन्छ तपाईँको, मात्र यो चेक गर्ने भनेको पोजिटिभ आउनलाई होइन, कहिलेकाहीँ जनमानसलाई होइन यो गर्नु हुँदैन, यो गलत कुरा, यो म्यासेज चाहिँ तपाईँको होइन टोलमा गाउँमा जानुपर्छ कि त्यसले गर्दा पनि हामी यो गरे हो कि मान्छेलाई डर हुन्छ, गर्नु हुँदैन, चेक जाँच हुन्छ, त्यो न्यूनीकरण गरौँ भनेर त्यसको लागि पनि हो।